तपाईले सुरुको दिनदेखि नै भन्दै आउनुभएको थियो केपी शर्मा ओलीको भारत भ्रमण हुँदैन। त्यस्तै स्थिति देखिने गरी अहिले यो भू राजनीतिक प्रभावहरूले यसरी घेरेर ल्यायो कि साँच्चीकै अब त केपी शर्मा ओलीको भारत भ्रमण नहुने कुरा निश्चित नै भइसकेको जस्तै भइसकेको छ। यो अहिले फेरि नेपालभित्रै पनि फेसबुक बन्द, यो सामाजिक सञ्जाल बन्ददेखि लिएर हरेक कुराहरूले विशेष चर्चा पाइरहेको अवस्थामा अब यो सामाजिक सञ्जालको प्रभाव पनि अब हप्ता दिनभित्रमा देखिनेछ। भू राजनीतिले अब यो सरकार यो व्यवस्था नै फाल्छ भनेर कुरा गर्दै गर्दाखेरिमा यो भू राजनीतिक प्रभाव अब कति परसम्म जाला, यो यत्तिकैमा रोकिनेवाला छ कि अझै यसले अझै धेरै हान्नेवाला छ?
तुफान आएपछि नि भाइ त्यो आउनलाई पनि टाइम लाग्छ, त्यो साम्य हुन पनि टाइम लाग्छ। त्यसले गरेको नोक्सानलाई फेरि रिइस्ट्याब्लिस गर्नलाई पनि टाइम लाग्छ। त्यसकारण अब भर्खर उथलपुथल सुरु भएको छ दुनियाँमा है, र त्यसले एउटा रूप लिँदैछ र त्यो रूप लिनलाई मेरो विचारमा अरू एक महिना लाग्ला। त्यसपछि हामी जस्तो देश दुईटा ढुङ्गाबाट चेपिएका, पृथ्वीनारायण शाहले भनेको जस्तो दुई ढुङ्गा बिचको तरुल अलिकता पनि तलमाथि भयो भने हामी त पिसिन्छौँ नि त, होइन? यसमा चाहिँ हामीले चाहिँ बडा ध्यान पुर्याउनुपर्छ। मेरो विचारमा अब केही दिनमा चाहिँ नेपाललाई कुन ठाउँमा राख्ने, हामी कहाँ बस्ने होइन कि कुन ठाउँमा राख्ने चाहिँ भारत, चाइना र रसियाले त्यो निर्णय गर्छ है। अस्ति कुन ठाउँमा बस्ने भनेर आफ्नो अधिकार माग्ने ठाउँ चाहिँ मौका चाहिँ ओलीजीले गुमाए। त्यो एससिओको समिटमा जाँदाखेरि मैले भाइहरूसँग कुरा गरेकै छु, के भन्नु पर्थ्यो, कसरी आफ्नो हक माग्नु पर्थ्यो, कसरी आफ्नो पोजिसन क्लियर गर्नु पर्थ्यो, कसरी तपाईँहरूले चाहिँ ट्रेनमा चाहिँ पहिले नै चढ्यो भने सिट पाउँछ, बसमा लास्टमा चढ्नेले सिट पाउँदैन नि त। त्यस्तै अवस्था नेपालको भएको छ। त्यसको सारा दोष ओली र आर्जुलाई दिनुपर्छ, अरू कसैलाई दिएर हामी धर पाउँदैन।
अब यो सरकारलाई तपाईँले भने जस्तो अमेरिकी समर्थन छ भन्दै गर्दाखेरिमा अमेरिकालाई पनि टक्कर दिने गरी सामाजिक सञ्जाल नै बन्द गरिदिइहाल्यो। अब यो सरकार अहिले कसैको समर्थनविहीन भएको हो, न जनताको समर्थन छ न कुनै देशको समर्थन छ।
अमेरिकाको असर सिद्धिन अलिक टाइम लाग्ला, होइन? अब कुनै सहारा नभएको चिज के हुन्छ, त्यो बाढीमा त बगेर जान्छ नि त, होइन? ठुल्ठुला रुख त बगाउँछ भने ज्वरो कम भएकोमा त रुख त बगाएर त समुद्रमा पुऱ्याउँछ नि त। देशलाई चाहिँ पुऱ्याउँदैन, तर यी नेताहरूलाई चाहिँ पुऱ्याउँछ। अब यिनीहरू बगेर समुद्रमा जानुभन्दा अर्को चिज छैन। अझ भाइहरूलाई म एउटा बडा इन्ट्रेस्टिङ कुरा भन्छु क्या। हिजो भारतको CDS भनेको जोइन्ट डिफेन्स स्टाफ भनेको तिनटै फौजको commander, air force, army, navy, त्यसको पनि माथि CDS भन्छ, अनिल के हो, शर्मा हो कि के हो, होइन? उसले बडा एउटा इन्ट्रेस्टिङ वक्तव्य दिएको छ। उसले के भनेको छ भने हाम्रा तिनवटा प्रब्लम, एउटा सिक्युरिटी प्रब्लम, एउटा चाइना भारतको सिमाना, अर्को पाकिस्तानको आतङ्कवादी, तेस्रो छिमेकी राष्ट्रहरूबाट हुने हाम्रो देशमा आतङ्कवादी र उग्रवादी क्रियाकलाप भनेको छ। अब हेर्नुहोस्, चाइनिज बोर्डरमा त हामी पनि पर्छौँ, 1100 किलोमिटर त हामी पनि हो नि त। भनेपछि यो बोर्डर जहिले पनि सिक्युरिटी थ्रेटभित्र पर्छ। पाकिस्तानको बोर्डरमा उनीहरूले तारबार गरेको छ, त्यहाँ ठुलो पहरा छ, त्यो सजिलो कहाँ हो र? बङ्गलादेशमा पनि तारबार छ, त्यहाँ सेना छ, खुला सिमाना त हाम्रै हो। सबैतिरबाट नेपाललाई पोइन्ट गर्दैछ।
यो चाहिँ खतरनाक चिज हो। यो हाम्रो ओलीजीको एउटा खराब बानी के छ भने सौताको रिसले कोनी के लोग्नेको के मुत्ने भनेको जस्तो उहाँ मोदीको रिसले या भारतको रिसले नेपालीहरूको नोक्सान गर्नुहुन्छ। त्यो नोक्सान कत्रो हुन्छ, देशै सिद्धिने नोक्सान हुन सक्ला। त्यो भयो भने चाहिँ कुरा खतम छ। त्यसकारण हामीहरू चनाखो हुनुपर्छ, यो गठबन्धनलाई हटाउनुपर्छ।
तर केपी शर्मा ओली चाहिँ चीन गएर आएपछि बडो गौरवको साथ के भन्नुभएको थियो भने मैले चीनमा चीनको महामहिम राष्ट्रपति समक्ष हाम्रो नेपालको सीमा विवाद यो हाम्रो सार्वभौम सत्तामा कसैले गर्न पाउँदैन, यो समस्या समाधान गर्नुपर्छ भनेर कुरा राखे र सी जिनपिङले पनि तपाईँहरूको सार्वभौम सत्तामाथि हामी चिन्तित छौँ, तपाईँको सार्वभौम सत्तामाथि कसैले हात लाउन खोज्छ भने हामी समर्थन गर्छौँ भनेर भन्नुभयो भनेर गफ लाउनु भयो आएर।
मैले त सुनिनँ, तपाईँले कहाँबाट सुन्नुभयो?
हिजो भर्खरै भन्नुभएको छ केपी शर्मा ओलीले।
कसले? उहाँ त के भन्नुहुन्छ के भन्नुहुन्न नि, हुटिट्याउले उत्तानो परेर त्यो पन्जा माथि राख्छ र खुट्टा माथि राखेर सगर मैले थामेको छु भन्छ नि त। सगर त्यो हुटिट्याउले थामेको छ। कहीँ बोल्नुपर्ने ठाउँमा चाहिँ बोल्नु छैन, बन्द कोठामा बोलेको ल टुँडिखेलमा आमसभामा बोल्नु नि, त्यो कति हुटिङ हुँदो रहेछ हामी पनि सुन्न तयार छौँ। आफ्ना वरिपरि चाहिँ झोले राखेर जे भन्दा पनि भयो नि त, कसले त्यसको विरोध गर्छ? त्यहाँ विरोध गर्नको लागि त के अरे
सामाजिक सञ्जाल थियो त्यो पनि बन्द गरिदिएछ अब।
होइन होइन फरक मतलाई त दर्तै गर्न दिएनन् नि, हो कि? अब सामाजिक सञ्जाल पनि त्यही दिन, जुन दिन यो विधान महाधिवेशन चालु थियो त्यही दिन बन्द गरेको हो कि होइन? तर त्यो बन्द गर्दाखेरि उनीहरूकै प्रसारण हुँदो रहेछ। अन्त उनीहरूको त बन्द ढोकाभित्रको कार्यक्रम त प्रसारण गर्नु पर्यो होला नि, देखाउनु त पर्यो होला नि त।
कहाँ फेसबुकमा लाइभ गर्नुभयो, फेसबुक बन्द गरेर हिजो नै
अनि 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 फेसबुक बन्द गर्यो त अनि कसलाई पर्दो रहेछ त?
आफै बन्द गर्ने आफै लाइभ गर्ने गर्नुभयो।
अनि उनीहरूलाई कारवाही गरेर त ओलीलाई गर्नुपर्ने हो नि, एमालेलाई गर्नुपर्ने हो कि होइन? आफै सरकारमा छ, आफै बन्द गर्छ, फेरि आफै चलाउँछ भने त्यसलाई त लगेर अदालतमा ठिङ्ग्याउनु पर्ने हो कि होइन? हामी जनतालाई चाहिँ हामीले चाहिँ युज गर्न नपाउने, उसलाई चाहिने बेलामा युज गर्ने। अनि यो यस्तो बकमफुसे नेतृत्व र यस्तो बकमफुसे पार्टीसँग या गठबन्धनको चक्करमा हामी पर्नुहुन्छ। अब अति भयो, अब जे हुनु भइसक्यो। अब केही दिनभित्र, अबको 10 दिन, 10 दिन पनि नहुनु, अबको 7 दिनमा ओलीजीको भाग्यको फैसला हुन्छ। किनभने अबको 10 दिन 7 दिनपछि भनौँ न, आज कति 22 21 गते होइन, 28 गते भएपछि त 31 गतेको भिजिट हुन्छ कि हुँदैन थाहा भइहाल्छ।
हो।
त्यो भिजिट नहुने भएर उहाँले अलिकता भारतलाई पेच कस्नु भएको छ नि। यो कान्छी स्वास्नीले बुढो भएको लोग्नेलाई घुर्की लगाएको जस्तो हुन्छ भू राजनीति।
तर भारत भ्रमण जान नपाए पनि उहाँलाई त फाइदै छ नि एक कुराले त। उहाँले के भन्नुहुन्छ भने हामीले यो एजेन्डा तयार गर्ने बेलामा यो सीमाको कुरा राख्यौँ र भारत त्यसमा सहमत भएन, त्यस कारणले गएनौँ भनेर छाती फुलाउने राष्ट्रियता देखाउने ठाउँ भयो झन् ओलीलाई।
किन उठाएको छु? होइन होइन, त्यो ए बाबा उसले वास्ता गरेन भन्ने कुरा त त्यतिखेर आएको थियो। अहिले त्यो कोठाभित्र बोलेर के मतलब छ? त्यो टुँडिखेलमा भाषण गर्नु नि ओलीजीलाई, त्यति आफूमाथि आत्मविश्वास छ। जीएसआई हामीले गरेको होइन भन्नुहुन्छ, सीले हो भनिदियो, भन्यो कि भनेन?
हो।
सरकारी वक्तव्यमा निक्लिसकेपछि त्यो सीले भनेको बराबर हो नि। अनि सी पनि झुटो, मोदी पनि झुटो, को चाहिँ साँचो?
ओली सही।
होइन, ओली पनि होइन। ट्रम्पलाई साँचो भन्नु भने उही बौलाइसक्यो। अनि बौलाको सँग सङ्गतमा गयो भने त आफू पनि बौला हुन्छ नि त। ओलीजीको पनि हंसले ठाउँ छोडिसकेको छ।
अब चीनमा हामीले राम्रै गरेर आयौँ, म भारत भ्रमणको तयारीमा लाग्छौँ पनि भन्नुभएको छ। अब भारत भ्रमणमा नहुने भन्ने कुरा भारतीय सञ्चार माध्यमहरूले छापेको छापै छ।
अनि होइन, राम्रो के गरेर आउनुभयो? तपाईँलाई मैले तपाईँकै उसमा मैले भनेको छु, उहाँले रसियासँग त्यो 14वटा उसले दिन्छु भनेको प्रोजेक्ट किन नमागेको? त्यहाँ यो लिपुलेकको बाटोभन्दा हाम्रो बाटो व्यापार गर्न सजिलो हुन्छ, राम्रो हुन्छ, फाइदा हुन्छ, हामी पनि तपाईँहरूसँग मिलेर जान सक्छौँ भनेर त्यो किन नभनेको? त्यो भनिदिएको भए र त्यो एससिओमा अब हामीहरू नयाँ वर्ल्ड अर्डरमा जाँदैछौँ, हाम्रा सबैभन्दा पहिले जसरी भारतको बोर्डरको चिन्ता छ, सबैको बोर्डरको चिन्ता हुन्छ, यो चाहिँ सबैका बोर्डर चाहिँ सधैँको लागि हामीले चाहिँ सल्टाउनुपर्छ। त्यो पनि अबको नयाँ वर्ल्ड अर्डरको एउटा कडी हुन्छ भनेर त्यो भनिदिन सकेको भए त्यो मैले रोकेको थियो, त्यो उहाँको बुद्धिले नदिएको, उहाँको हिम्मतले नदिएको, उहाँको आफ्नो भिजनले नदिएको।
होइन, दोहोरै दोहोरै किन भन्नुहुन्थ्यो र उहाँले पनि? अघिल्लो दिन चिनिया राष्ट्रपतिसँग कुरा गर्दै गर्दाखेरिमा नि सी जिनपिङले नै तपाईँहरूको सार्वभौम सत्ताप्रति हामी चिन्तित छौँ भनेर भनिसकेका थियो अरे नि त।
कसको सार्वभौमता? हाम्रो, ओलीको कि हाम्रो नेपालको?
हाम्रो नेपालको नेपालको नेपालको।
त्यो त स्वाभाविक हो नि। नेपालसँग हाम्रो युगौँदेखिको सम्बन्ध छ भनेको छ, ओलीसँग छ। 9 महिने 10 महिने प्राइम मिनिस्टर हुने, वर्षै दिने प्राइम मिनिस्टर हुनेसँग पनि कहीँ युग युगको सम्बन्ध हुन्छ, वर्षौँको हुँदैन, युगको त कुरै छोड्नुहोस् न। त्यो हाम्रो हामीलाई भनेको, हाम्रो भूक्षेत्रलाई भनेको, हाम्रो भूक्षेत्र पो स्वाधीन हुने त। त्यसलाई पराधीन कसले बनाएको छ? ओलीले बनाएको छ, आर्जुले बनाएको छ, शेरबहादुरले, प्रचण्डले बनाएको छ। त्यसबाट नहटिकन हामी स्वाधीन हुन्छौँ त? कुरा चाहिँ बुझ्नु नि, गहिराएर बुझ्नु क्या। तपाईँले जब कविता पढ्नुहुन्छ अघि, त्यसमा तपाईँलाई अर्थ भित्री रहस्य नबुझिकन अर्थ निक्लिन्छ? त्यो चाहिँ बुझ्नु न, के भनेको नेपालको स्वाधीनता भनेको। नेपालको स्वाधीनता त तिमीहरूले बेचिसक्यौ भनेको हो नि त। त्यो चाहिँ बुझ्नु भनेको मैले।
कसले बेचेको स्वाधीनता? ओलीले?
यो 12 बुँदेले नि, 12 बुँदेले नि। हामी बिना संविधान हामी शासित छौँ। सहमतिको दस्तावेज यो मैले भनेको होइन, कति दोहोऱ्याउनु, प्रचण्डले त्यही भनेको छ। ओलीले हामीले चाहिँ के अरे कुनै के क्रिटिकल समर्थन गरेको भनेको छ, कङ्ग्रेसले हामीले चाहिँ कम्प्रोमाइज गरेको छ भन्छ, अनि त्यसलाई चाहिँ हामीले कानुन मान्दिने। तिनटाले जे भन्यो त्यही कानुन हुने हो, त्यही संविधान हुने हो भनेदेखि पञ्चायत किन फालेको, किन यत्रो जीवधनको नोक्सान गरेको, त्यो चाहिँ भनिदिनु नि। 35-36 वर्ष किन फ्यालेको तपाईँलाई थाहा छ? आजभन्दा 30 वर्ष पहिले, 35 वर्ष पहिले पीभी नरसिंह राव भारतको प्रधानमन्त्री हुँदा र मनमोहन सिंह अर्थमन्त्री हुँदा भारतसँग आफ्नो खर्च चलाउनको लागि डलर थिएन। आज त्यो अमेरिकासँग टक्कर लिने भइसक्यो, देशको दुनियाँको तेस्रो ठुलो इकोनोमी भइसक्यो, आज दुनियाँलाई नचाउने भइसक्यो। हामी यो 35 वर्षमा कहाँ पुग्यौँ? 35 वर्षमा को थियो? शेरबहादुरकै अनुहार थियो, ओलीकै अनुहार थियो, के अरे उसैको अनुहार थियो, हाम्रो माधव नेपालकै अनुहार थियो। अनुहार फेरिएको छ हेर्नुहोस् त 11 वर्षमा। त्यो 5 वर्ष पीभी नरसिंह राव, त्यसपछिको यो 11 वर्ष जग त पीभी नरसिंह रावले नै हालेको हो नि त, मनमोहन सिंहले नै हालेको हो नि त। तर त्यसमा मल्टी स्टोरी बिल्डिङ त मोदीले 11 वर्षमा हालिदियो नि त। पृथ्वीनारायण शाहले एक ढिक्का बनाएको देश, हामी 250-300 वर्षसम्म स्वतन्त्र भएर बसेको देश, आज हामीसँग 27-28 खरब सञ्चित भएको देशको यो हालत हुन्छ? अनि के हुँदो रहेछ 35 वर्षमा, 11 वर्षमा? ल भन्नुहोस् त। यी फटिचरहरू भएको त 35 वर्ष भयो, मोदी आएको त 11 वर्ष मात्रै भयो नि त। चाह्यो भने त 5 वर्षमा देश बन्दो रहेछ नि। अहिले हामीसँग पैसा छैन होइन नि, हामीसँग सञ्चित 26-27 खरब छ, हरेक महिना 1.75 खरब आउँछ, त्यही पनि देश बन्दैन भनेपछि कहीँ न कहीँ त गल्ती छ भन्ने कुरा त बुझ्नु पर्यो नि।
तपाईँले भाँडो चुह्यो भने कताबाट चुह्यो भन्ने हेर्नुहुन्छ नि, दुलो देख्नुभयो भने कता चर्क्यो हेर्नुहुन्छ नि, हेर्नुहुन्छ कि हेर्नु न, आखिर पानी त चुहिराखेको छ नि, भाँडै चुहे नचर्किकन नफुटिकन त पानी त के बाहिर त निक्लिँदैन होला नि त। त्यो यो 12 बुँदै चर्किसक्यो त, अनि तपाईँले यसमा जति पैसा खनाए पनि यसमा चाहिँ अट्छ त? यिनै फर्टिचरले खानु बाहेक अर्को केही छ त?
अनि नेपालमा राजनीति भारतकै कपी हुन्छ भने जस्तै अब भारतमा यही व्यवस्था छ भनेपछि त
कसले भन्यो तपाईँलाई, कसले भन्यो यो चिज?
हरेक कुरा नेपालमा भारतकै कपी त हुन्छ नि, राजनीतिदेखि हरेक कुरा।
यो सुन्नुहोस् न, सुन्नुहोस् न, अल्प ज्ञान खतरनाक हुन्छ, लिटल नलेज is dangerous भन्छ अङ्ग्रेजीमा है। अहिलेको यहाँका पोलिटिसियनहरूलाई केही थाहा छैन। म त राजा महेन्द्र के अरे त्रिभुवनदेखि अहिलेसम्म भोगेर आएको मान्छे हो नि त। भारतलाई गएर तपाईँले आफ्नो चेली बेटी स्वास्नी सुत भनेर दिनुभयो भनेर भने आफू बच्चा जन्माउन नसक्ने, अनि साधु कहाँ लगेर चाहिँ रात छोडेर चाहिँ भोलिपल्ट मलाई भगवान्ले बच्चा दियो भनेर 9 महिनापछि जन्माउने, त्यो कसले गर्यो? साधु कहाँ लगेर त तपाईँले नै बुझाउनु भयो नि आफ्नो श्रीमती त। अनि उसले यहाँ उसको बच्चा नजन्मी कसको बच्चा जन्मिन्छ? त्यो यी नेताहरूको बदमासी हो नि। खै हामी कसैको उसमा गुलामी हुनु परेको छैन, न पञ्चायतको गुलामी भयौँ, न राजाको गुलामी भयौँ, न अहिले पार्टीको गुलामी छौँ, म छु होइन। मलाई न शेरबहादुर चाहिएको छ, न ओली चाहिएको छ, न प्रचण्ड चाहिएको छ। म एउटा नेपाली हुँ, स्वतन्त्र छु, आफ्नो मर्जीले बाँच्छु, आफ्नो मर्जीले मर्छु। भारतलाई लगेर तपाईँ बुझाउनुहुन्छ, चाइनालाई लगेर तपाईँ बुझाउनुहुन्छ, अनि के अरे भारतले हामीलाई पेल्यो भनेर भन्ने हो। तपाईँ आफ्नो छोरी चेलीबेटी लगेर भारतलाई बुझाएर त्यो पैसा लिएर आएर तपाईँ यहाँ 5 करोडको घडी लगाउनुहुन्छ, अनि तिनीहरूले तैँले दुःख पाइस्, किन दुःख पाइस् भन्दा भारतले दुःख पाएको छ। दुःख नेताहरूले हामीलाई बेचेको हो नि, नभए कसको तागत त्यत्रो ब्रिटिस साम्राज्यले जित्न नसकेको, दुनियाँ जित्ने ब्रिटिस साम्राज्यले जित्न नसकेको यी मधेसीले जित्न सक्छ? तपाईँ गएर सोधिदिनुहुन्छ। हेर्नु, मैले रौतहटमा एउटा गाउँमा 200 बिघा जग्गा किनेँ, त्यहाँ खुब डाकु लाग्थ्यो क्या। अनि म त्यहाँ गएँ, अनि त्यहाँ किस्सा सुनाउँथेँ क्या। अब हुने खाने नोकरको झाप्रोमा झुप्रोमा गएर राति सुत्ने, किनभने डाकु आएपछि त हुने खानेको घरमा जान्छ नि, अनि पिट्छ भनेर त्यता उसकोमा सुत्ने, नोकरलाई चाहिँ पिटाइ खानलाई त्यहाँ सुताइदिने।
हो।
अनि मालकिनबाट चाहिँ नोकरको सन्तान जन्मियो, अनि मालिकबाट चाहिँ नोकर्नीले सन्तान पाए। यही हो यो हाम्रो यो नेताहरूको ताल।
अब यो चुच्चे नक्साको कुरा चाहिँ, चुच्चे नक्साको यो भूकम्प अब सेलायो कि?
हत्तेरीका भाइहरूलाई म यस तपाईँहरू जस्तो यङ जेनेरेसनले के बुझ्नु भने यसको सत्य तथ्य महाकाली सन्धिमा छ, त्यो चाहिँ हेर्नुहोस् न। किन टाउको फुक्नुहुन्छ? किताब अगाडि छ, अनि तपाईँ चाहिँ लाइब्रेरी खोजी खोजी हिँड्नुहुन्छ। यो त अहिले भएको हो नि, यो बहुदल आइसकेपछि भएको हो नि त।
हो।
त्यो अहिले त हरायो भन्न त सक्दैन। पहिले सिंहदरबार आगो लाग्यो, कति कागज हरायो भन्थ्यो, अहिले त छैन नि त्यो त। सिंहदरबार आगो लागेको त राजा वीरेन्द्रको पालामा हो नि त, हो कि होइन? त्यसो भए त बहुदल थिएन। अहिले त बहुदल आइसकेपछि यो जुन गरेको छ, सन्धि गरेको छ, त्यो गर्ने मान्छे शेरबहादुर जिम्दै हुनुहुन्छ, फेरि प्राइम मिनिस्टर हुन खोज्दै हुनुहुन्छ। त्यो बहुमत 2/3 पुर्याउनलाई मद्दत गर्ने अहिले प्राइम मिनिस्टर हुनुहुन्छ, एमालेमा बहुमत पुर्याउने अहिले सभापति हुनुहुन्छ प्रतिनिधि के सभाको। अनि तिनीहरूलाई राखेर त्यो चाहिँ खोल्न लगाउनु यिनीहरूलाई किन खोल्दैन? तपाईँ किताब चाहिँ गोजीमा राख्ने अनि ब्ल्याकबोर्डमा एन्सर खोजेर हुन्छ?
त्यो खोल्यो भने उनीहरू आफै दण्डित हुनुपर्ने पो हो कि?
अन्त त्यो चाहिँ हामीलाई देखाइदिनु नि, किन हामी के अरे कानले काग लग्यो भनेर कागको पछाडि कुद्छ, हामी त कान छाम्छौँ नि। अहिलेको जमाना तपाईँहरूले त कान छाम्ने हो नि त, कागको पछाडि कुद्ने हो। किन भारतलाई गाली गर्नुहुन्छ, किन चाइनालाई गाली गर्नुहुन्छ, त्यो चाहिँ हेर्नुहोस् भनेर म त भन्दैछु नि। म बाहेक तपाईँले कतिजना
हो।
विश्लेषकहरूसँग लिनुभयो, कसैले यो भनेको छ, उनीहरूले पनि तपाईँहरूलाई भड्काइराखेको छ नि त। यो चिज चाहिँ किन भन्दैनन् भने उनीहरूलाई अझै ओलीसँग, शेरबहादुरसँग, प्रचण्डसँग आश छ। मलाई त आश छैन, न मलाई भारतसँग आश छ। मैले भनिहालेँ नि, म आज 80मा हिँड्दैछु। मैले यो जिन्दगीमा चाकरी भन्ने चिज कसैको गरिनँ। मैले ग्राउन्ड लेभल भारत चिनेको छु, त्यस कारणले भारतको विषयमा म बोल्छु। म भारतको दलाल भनेर बोल्ने होइन। अरू जस्तो भारतको ज्ञान भएर जुन यहाँ प्रवचन छाँट्छन् नि त्यो होइन। म भारत चिनेर म भन्छु भारतको चाहना के छ। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। म त्यतिखेर 10 क्लासमा पढ्थेँ होला है। अनि त्यहाँ हामी नेपालीहरू थुप्रै हुन्थ्यौँ होइन। हामी मेरो विचारमा होस्टलमा मात्रै 25-30 जना थियौँ होला हामी। हाम्रो 200-300को होस्टल हुन्छ, 50 जनाको हाराहारी, किनभने त्यतिखेर बनास पढ्ने चलन थियो होइन। अनि कहिलेकाहीँ हामी भारतीय र इन्डियन र नेपालीको लडाइँ हुन्थ्यो, ए गोदागोज पनि हुन्थ्यो है। अनि त्यो के भन्थ्यो, हामीलाई त नेपाली पनि भन्थ्यो, भोटिया भोटिया भन्थे, किनभने त्यो भोटियाहरू पहिलेदेखि नै गल्ली गल्ली त्यो के के हिङ बेच्ने के बेचेर हिँड्थे नि त, हो कि होइन। अनि हामीलाई भोटिया भोटिया भन्थे। अनि के भन्थ्यो, साला यी भोटियाहरू हामीहरूले सियो र धागो पठाएन भने यी नाङ्गै हिँड्छन्, त्यसरी हेप्थ्यो। भनेको मतलब हामी कहाँ सियो धागो पनि बन्दैन, हामीले सियो धागो पठाएनौँ भनेदेखि यिनीहरू नाङ्गै हिँड्छन्, लुगा सिउने पनि हुँदैन भन्थ्यो है। अनि म जवाब दिन्थेँ कि अगर गोर्खाली नहीं होता, अगर गोर्खाली नभएको भए साला तुम लोगों का फाड देता भन्थ्यो, चाइनिज और पाकिस्तानी भनेर भनिदिन्थ्यो। अनि चुप लाग्थ्यो नि त, बोल्न जान्नु पऱ्यो नि। हामी त त्यो भाषा बोलेर हुर्केको म हुँ, तर हाई सोसाइटीमा बसेको। अनि हामी यहाँ बाइफाले एउटा भुइँफुट्टा मान्छे आएर आउँछ, अस्तिसम्म हवाई चप्पल लगाएर, अहिले घुस खाएर चाहिँ 5 करोडको घडी लगाउँछ, 10 करोडको गाडी चढ्छ, खरबौँ रुपियाँ बाहिर चाहिँ कम्बोडियादेखि लिएर कहाँ कहाँ राखेको छ भनेर हामी सुन्छौँ। अस्तिसम्म खान नपाउने, टाउको काटेर आउने, भिख मागेर चन्दा मागेर चाहिँ आफ्नो स्टुडेन्टलाई सिद्ध्याउने, चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे कम्युनिस्ट होस्। हामीले त देखेको छु नि मैले। आज त्यसलाई के भन्छ, नपाउनेले केरा पायो बोक्रैसँग खायो भनेको त उनीहरूले आफूले खाने भित्रको गुदी खान त छोड्यो छोड्यो।
राजा महेन्द्रले त्यो लिपुलेख चाहिँ सुनमा बेचे रे भन्ने कुराहरू पनि आउन थाल्यो आजकल।
तपाईँले देख्नु भएको छ, तपाईँले देख्नु भएको छ एकजना विद्वान, अब मेरै अब नामै लिने भए होइन, डाक्टर के मिश्रा, विजय मिश्रा होइन, उहाँ मकामा आइराख्नुहुन्छ, मसँग राम्रो छ।
विजय।
14 करोडमा बेचेको अरे नारायणहिटी दरबार। त्यतिखेर त नारायणहिटी दरबार बेच्दाखेरि उहाँ जन्मिनु भएको थियो कि थिएन, उहाँलाई थाहा छ त्यहाँको काठ कहाँबाट गएको, त्यहाँको सबै काठ चितवनबाट गएको छ। त्यहाँ 37 सालको झ्याल ढोका छन्, त्यो सबै मनहरा खोलाबाट गएको। म त त्यतिखेर त्यहीँ थिएँ नि, मेरो पनि सब मिल्थ्यो। मैले त त्यहाँबाट चाहिँ कतिजनालाई मैले पठाइदिएको छु, हेर्नुहोस्। त्यसरी गरेर त्यो जम्मा 2 करोड रुपियाँ सरकारी पैसाले बनेको है। उहाँले 14 करोड भन्नुभयो, 9 करोडमा बेचेको। उहाँलाई हेर्नु भन्नु, उहाँ त रिसर्च गर्नुहुन्छ। अनि त्यसले चाहिँ 2 बाकस सुन किन्यो। नेपालमा कहाँ सुन पाइन्थ्यो र सुन किनेको? त्यतिखेर डलर पाइहाल्थ्यो, अनि डलर पो लान्छ त, सुन लान्छ? बाहिर लानको लागि, नेपालमा राख्नलाई सुन राख्ला अरे। त्यो सुन त बाहिरबाट ल्याउँछ नि, नेपालमा सुन खानी छ।
नेपालमा सुन किन्नु पर्यो भने बाहिरबाट मगाउँछ, बाहिर सस्तो छ। त्यो डलर बाहिर लग्यो, राजा महेन्द्रले लग्यो भनेदेखि त्यसले चाहिँ बाहिर सुन किन्न सक्छ नि त। त्यस बेलामा डलरको भाउ कति थियो? 8 रुपियाँ, 9-10 रुपियाँ थियो होला। तपाईँहरूलाई त्यो चिज
होइन, त्यो बेलामा चाहिँ राजाहरूले चाहिँ खुसी भयो भने उपहारको रूपमा नै सुन दिने यस्तो प्रचलन थियो अरे।
सुन किन जग्गा दिन्छे। तपाईँहरूलाई के थाहा छ केटाकेटी? तपाईँहरू त्यो जसले जे सुनाइदियो त्यो मान्नुहुन्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु, हेर्नुहोस्। उनीहरूको त राणा टाइमदेखि उनीहरू बिर्ता बाँड्ने चलन थियो। जङ्गल यहाँदेखि यहाँसम्म तेरो बिर्ता हो भने जङ्गल साफ गर्यो, त्यहाँ मालपोत उठायो, त्यहाँ त्यस्तै आम्दानी हो। गरिबलाई जग्गा बाँड्ने राजा महेन्द्र हो नि। तर यिनीहरूलाई त्यसैलाई सुकुम्बासीलाई जग्गा दिने भनेर यिनीहरूले सुकुम्बासी आयोग बनाएर आफ्नो कार्यकर्तालाई दिन थाले। राजा महेन्द्रले कार्यकर्तालाई दिँदैन थिए नि। उनले सुस्तामा जहाँ जहाँ प्रब्लम छ भारतसँग त्यहाँ भूतपूर्व गोर्खालाई ल्याएर राखेको हो नि। त्यहाँ राई, लिम्बू, गुरुङ कसले राखेको? आफू आएर त्यहाँ किनेको, राजा महेन्द्रले राखेको हो नि। तपाईँहरूले राजाहरूलाई किन दोष दिनुहुन्छ? राजा नभएको भए, राज संस्था नभएको भए यो देश बाँकी रहन्थ्यो? यो 24वटा 25वटा टुक्रा भएको देशलाई जसले पनि खाइदिन्थ्यो। शाह वंशको पालामा पनि भन्दा पहिले चाहिँ यहाँ त काठमाडौँसम्म त मुसलमान राजाहरूले आएर जितेकै हो नि, बस्न नसकेर पो फर्केको त, त्यसपछि त जितेको हो नि। त्यसपछि त पृथ्वीनारायण शाह आएर यहाँ उनले, पृथ्वीनारायण शाहको सबैभन्दा ठुलो then के हो भनेदेखि उनले सभ्यता, संस्कृति र आस्था त्यसलाई आधार माने। जस्तो काठमाडौँ जित्दाखेरि उनले सबैभन्दा पहिले के गरे? कुमारीलाई गएर ढोके। अब नेवार समुदायले मान्ने कुमारी हो, अब आफ्नै भगवान मानेपछि त दुश्मन भयो त त्यो मान्छे। त्यसलाई भन्छन् कुटनीति, डिप्लोमेसी भन्छ। उनले सबै अहिलेसम्म आज के जात्रा हो? गाई जात्रा, के इन्द्र जात्रा हो, हो कि होइन?
इन्द्र जात्रा।
यो काठमाडौँभन्दा बाहिर मनाउँदैन नि, मनाउँछ काठमाडौँमा मात्रै छुट्टी दिन्छ नि, यो खाल्डोभित्र मात्रै, हो कि होइन?
मनाउँछ। हो।
त्यस बेलादेखि मनाएको पृथ्वीनारायण शाहले त्यतिखेर हटाइदिएर गोर्खाको रीति ल्याइदिएको भए आज यहाँ एकता हुन्थ्यो। त्यसैले त म भन्छु सभ्यता, आस्था र संस्कृतिले मात्रै देश एक ढिक्का भएर बस्न सक्छ, एक युनाइटेड भएर बस्न सक्छ। त्यसकारण अहिलेको हाम्रो पुरानो सभ्यता, आस्था, संस्कृतिलाई अहिलेको तपाईँहरूको दिमागमा पस्ने गरिकन, त्यसको महत्त्व बुझ्ने गरिकन, छोटो मिठो छिटो बुझ्ने गरिकन हामीले तपाईँहरूलाई प्रस्तुत गर्नुपर्छ। त्यो हाम्रो काम हो, हाम्रो जेनेरेसनको काम हो। त्यही चिज हामी गरिराखेका छैनौँ र हामी आफूलाई विद्वान भन्छौँ, के जानेको छ भन्छौँ। हामीहरूले हाम्रो सभ्यता, आस्था, संस्कृति तपाईँकामा बोल्छन् नि, होइन? त्यो उनीहरूले नगरेको हुनाले आज तपाईँहरूको मनमा यस किसिमको भ्रम फैलिएको हो र नेपालीमाथि घृणा छ तपाईँहरूलाई। यो जेनेरेसनलाई नेपालप्रति घृणा पैदा गरिदिएको छ यो नेतृत्वले, यो व्यवस्थाले, यो जेनेरेसनले। त्यसैले त तपाईँहरू अमेरिका कुद्नुहुन्छ, त्यसैले त तपाईँहरू मिडल इस्ट कुद्नुहुन्छ। त्यो तपाईँहरूलाई त्यस किसिमको के अरे मानसिक तपाईँहरूलाई चाहिँ मोड लगाइदिएको छ र त तपाईँहरू भाग्नुहुन्छ। नभएदेखि यो जस्तो स्वर्ग ठाउँ कहीँ छैन। तपाईँहरूलाई म भनिदिउँ, हेर्नुहोस्, 150 किलोमिटरको दूरीमा सबै चिज यहाँ छ, सबै चिज छ। तपाईँलाई म रामायण सुनाउँछु। रामायण सुनेको छ?
सुनेको छु मैले अलिअलि।
जब रावणसँग लड्दाखेरि उसले रावणको छोरो के त्यसले चाहिँ उसलाई नागपासमा लक्ष्मणलाई राखेर बेहोस हुन्छ, अनि एउटा जडीबुटी लिएर आउनु भन्छ हिमालबाट, हो कि होइन?
हो।
अनि हनुमान उडेर त्यो जता हेऱ्यो जडीबुटी नै देख्ने, कुन हो कुन हो, उनले पहाडै बोकेर लिएर गए, हो कि होइन?
हो, सुनेको छु।
त्यो सुनेको छ? त्यो कहाँ हो? त्यो हामी नेपाल हो। आखिरमा त त्यो मेन जडीबुटी त भनेको मतलब मिनरल्स हो नि त। त्यो मिनरल नेपालमा रहेछ, हामी किन खोज्दैनौँ ल भनौँ त? त्यसमा पैसा लाग्छ, चारवटा टेक्निसियन बोलाएर खोजे भयो नि त। हनुमान खोज्न आउने ठाउँको इतिहास बोकेको देशमा छैन होला त। हामी कहाँ युरेनियम युरेनियम भनेर यी फटाहरू कराउँछन्। म युरेनियम त्यस क्वान्टिटीमा छैन भन्ने मान्छे हो। म एउटा साइन्सको स्टुडेन्ट हो। क्यानाडालाई युरेनियम बेच्छ, रसियाले अमेरिकालाई युरेनियम बेच्छ भन्ने कुरा त अहिलेको ट्रेड वारमा त सुन्नुभयो होला नि तपाईँहरूले। नेपालमा छ भने हामीलाई बेच्न कसले रोकेको छ? छँदै छैन र त बेच्न सक्दैन त। अनि कसलाई बेकुफ बनाएको? तर छ, हामी कहाँमा रेयर मेटेरियल छ। आजभन्दा 7000 वर्ष पहिले हनुमानले बोकेर लाने चिज त्यहाँ छैन होला त। अनि हामी त्यस्तो धनी, आज 27-28 खरब रुपियाँ ब्याङ्कमा छ। हाम्रो जिडिपीको 60% चाहिँ हामीसँग बचत छ, कुनै देशमा हुँदैन। हाम्रा भाइ बहिनीले महिनाको 1.75 खरब रुपियाँ डलरमा पठाउँछ, तर यी फटिचरहरूले 5 करोडका घडी लगाउँछन्, 10 लाखका चाहिँ छोरीलाई ब्याग बोकाउँछन्, हो कि होइन?
हो।
स्वास्नीलाई चाहिँ झिलिमिली पारेर परराष्ट्र मन्त्री बनाउँछन्। त्यो पैसा त्यसको लागि आएको हो। आज 30 खरबले जुन हामीलाई ऋण छ, त्यसले देश बनाउन चाहेको भए भारतभन्दा तिल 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 तल्किने हुन्थ्यो, हुन्थ्यो कि हुँदैन त? भारतले त मैले भने नि, नभएर सुन धितो राखेर इङ्ल्यान्डको ब्याङ्कमा धितो राखेर अनि अगाडि बढेको देश हो त्यो। हामीसँग त सबै छ र पनि हामी भिख माग्छौँ। चाइनिजले भनेको छ नि, सुनको कचौरो
लिएर।
लिएर भिख माग्ने भनेर त त्यसै भनेको छ। अनि तपाईँहरू जस्ता यङ जेनेरेसन, तपाईँहरूलाई हामीहरूले, हाम्रो जेनेरेसनले तपाईँहरूलाई मिसलिड गरेको छ, भ्रमित पारिदिएको छ, तपाईँहरूको मनमा अर्कै सोच राखिदिएको छ। किनभने तपाईँहरूले त्यो चिज देख्न पाउनु भएको छैन, सुनेको मात्रै छ पहिलेको कुरा। मैले त भोगेको छु, त्यसैले त म बोल्दैछु। म के को लागि बोल्दैछु? त्यो चिज छुट्यो। हाम्रा बुद्धिजीवीहरू, प्रोफेसरहरू, डक्टर्सहरू, नेताहरूले तपाईँहरूलाई यो जेनेरेसनलाई सिकाएन बुझाएन भनेर म कराउँछु। नभए मेरो यहाँ बोल्नुपर्ने के काम छ? तपाईँहरू मलाई आएर पैसा दिनुहुन्छ, म त सुन्छु नि त, कोही महिना महिना पैसा खाने छन् अरे, हो कि होइन?
हो।
मेरो त कुरा त कहिलेकाहीँ तपाईँकोमा त 1.5 लाख 2 लाख पनि जान्छ नि, भ्यू जान्छ कि जाँदैन?
हो, जान्छ जान्छ।
अब तपाईँहरूले पैसा कमाउनु भएको छ, म ढुक्क भएको छु। तर मलाई दुःख चाहिँ के छ भने तपाईँ पैसा मात्रै गर्नुहुन्छ, मैले दिएको अर्थ चाहिँ तपाईँ बुझ्नुहुन्न। त्यो अर्थ तपाईँहरूले बुझेदेखि त तपाईँहरूले नै त्यो प्रचार गर्नुहुन्थ्यो नि आफ्नो ग्रुपमा त। एकजना बुढो मान्छे यस्तै भन्दै हुनुहुन्थ्यो, मैले त पैसा पाएँ, तिमीहरूलाई चाहिँ अर्ती दिन्छु है भनेर त्यो भिडियो चाहिँ हेर भनेर त्यति पनि भन्न नसक्ने तपाईँ, मैले बोलिदिँदाखेरि।
अब अन्तिममा केपी शर्मा ओलीको तपाईँले भन्नुभयो 7 दिनभित्रमा भाग्य विधाता, अब भाग्य लेखिन्छ भन्नुभएको थियो। अब यो साँच्चीकै भारत भ्रमणमा पनि केपी शर्मा ओलीलाई बोलाएन, जान पाउनु भएन भने यो अब अहिले एमाले भित्रकै यो विधान महाधिवेशनको कुरा उठ्दै गर्दाखेरि त्यता पनि केही प्रभाव पर्छ कि विद्याको फेरि पुनः आगमन हुन्छ कि के छ?
तपाईँले देख्नु भएकै छैन, प्रभाव परिसक्यो नि भाइ। जे छ त्यो कोठा हलभित्र मात्रै छ, हल बाहिर जब त्यो भिड त्यो कार्यक्रम सिद्ध्याएर निक्लिन्छ, उसले एउटा भ्याक्युम भेट्छ। यो एमाले जुनको गुट छ त्यसले खुट्टा टेक्ने ठाउँ पाउँदैन पोलिटिकली। किन भनेदेखि त्यो आफूभित्र मात्रै सीमित हुन्छ, न त्यो पार्टीभित्र फैलिएको हुन्छ। यो त पार्टीबाट सीमित भएर त्यो कोठामा हलमा जति छ त्यति मात्रै हो नि त।
यसको बाहिर चाहिँ प्रभाव छैन। अब
बाहिर प्रभाव छैन भन्दै गर्दाखेरि केपी शर्मा ओलीले अब आउने निर्वाचनमा एमाले एकल बहुमत ल्याउँछ, त्यसमा कुनै शङ्का छैन।
त्यो नभनेदेखि त कुकुर पनि भुक्छ नि त सडकमा, त्यो भुसिया कुकुर भुक्छ कि भुक्दैन? तपाईँले एकपल्ट हकार्नु हो भने भाग्छ, अघि हकार्दा पनि भाग्ने हो भने एउटा ढुङ्गा हिर्काएर हान्नु हो भने कुइँ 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 कराउँदै हिँड्छ कि हिँड्दैन? त्यसरी नै यहाँ खेद्छ नि ओलीजीलाई अबको चुनावमा। यो त्यो हाउसबाट सिद्धिन, त्यो हलबाट सिद्धिन दिनुहोस् न, यिनीहरूको देखिसक्छ नि। एक प्रकारको बेग्लै हावा चाहिँ निस्किसक्यो बाहिर। त्यो के हो भने यो 12 बुँदेको विरोध त्यसै थियो, ओलीको विरोध त्यसै थियो, आर्जुको विरोध त्यसै थियो, शेरबहादुरको विरोध त त्यसै थियो। त्यसपछि टुक्रिएको एमाले र टुक्रिएको कङ्ग्रेसले कि त ओलीलाई हटाउँछ र राजनीतिक सिनबाट, फिल्डबाट उहाँको पलायन हुन्छ।
अहिले जस्तै यो सामाजिक सञ्जाल बन्द गर्दै गर्दाखेरिमा यो सामाजिक सञ्जाल बन्द अझै केही समय लम्बिने हो भने, गर्दै जाने हो भने यही अवस्थामा मध्यावधिक निर्वाचनमा पनि जान सक्छ मुलुक पनि भन्ने विश्लेषण गर्न थालेछन् मान्छेले। त्यस्तो अवस्था पनि हुनसक्छ।
त्यो सम्भव छैन। राष्ट्रिय सरकार नभइकन तपाईँ मध्यावधि चुनाव जान सक्नुहुन्न, राष्ट्रिय सरकार नबनिकन। किनभने ओलीको लागि मध्यावधि जाने भए त पहिले नै दुईपल्ट गइसक्ने थियो नि, थियो कि थिएन?
हो।
होइन, सर्वोच्चले दिँदैन। त्यो सर्वोच्चले नदिएपछि प्रचण्ड र कङ्ग्रेसहरू मिल्छन्, एमाले फुट्छ, ओली जानुहुन्छ, फेरि जहिले जतिसम्म टिक्छ टिक्छ। मध्यावधि चुनाव भन्दा पनि अर्ली इलेक्सन जानु पर्यो भने राष्ट्रिय सरकार चाहिन्छ र त्यो राष्ट्रिय सरकारले चाहिँ सबैलाई समेटेर लानुपर्छ। र त्यसको
जति सामाजिक सञ्जाल बन्द गरेपछि त जति आक्रोश थियो जनतामा त्यसको दोब्बर भएको छ क्या यतिखेर फेरि।
त्यो हो नि, तपाईँ भन्नुहोस् न, 1 करोडभन्दा बेसी भाइ बहिना बाहिर छ, हो कि होइन?
हो।
ती 1 करोडका 2जना मात्रै रिलेटिभ यहाँ छन् भने 3 करोड भएन? 3 करोड त हाम्रो जनसङ्ख्या हो नि त। कसलाई असर पर्यो? 3 करोडलाई नै असर पर्यो नि। तिनीहरूले आफ्नो आमा बाउको हालचाल बुझ्न नपाउने भए, तिनीहरूले खर्च चाहिन्छ कि चाहिँदैन त्यो भन्न नपाउने भए, अस्ति 5 रुपियाँले बिना पैसा कुरा हुन्थ्यो भने अहिले 5,000 रुपियाँ लाग्ने पर्ने स्थिति पर्छ। यो त सबै उनीहरूले त त्यो आगो भएर यहाँ तपाईँलाई रेमिटेन्स नै पठाउन छोडिदिएला नि। त्यस कारणले यो हावा र विचार कसैले पनि थेक्न सक्दैन।
यही प्रसङ्गमा सामाजिक सञ्जाल बन्द गरेको कुरामा हिजो बालेन शाहले पनि एउटा रमाइलो खालको स्ट्याटस लेख्नु भएको थियो कि यो फेसबुक बन्द गरेर पनि एकदमै झ्याउ हुँदो रहेछ, हामीले अब बोलेको मात्रै देख्न, बोलेको अब काम गरेको कहाँ देख्ने, हामी भाषण गर्नेलाई त झ्याउ रहेछ भनेर लेख्नु भएको थियो कि उहाँले। यो सायद अहिलेका नेताहरूलाई व्यङ्ग्य गर्नुभएको होला।
त्यो मात्रै होइन, अर्काको अनुहारलाई छोप्न खोज्दाखेरि आफ्नै अनुहार हराउँछ क्या। हिजो फेसबुक नभएको भए केमा लाइभ गर्थे एमाले, केमा ओलीको कुरा आउँथ्यो होला? त्यो नसुने तपाईँ मसँग यहाँ प्रश्न गर्न सक्नुहुन्न थियो होला, त्यो नसुने म पनि जवाब दिन सक्ने थिइनँ होला। त यो अहिलेको प्रविधिले चलाएको युग हो। प्रविधि नभइकन यो युग अगाडि एक कदम चल्न सक्दैन। तपाईँले बाटो नै बन्द गर्नुभयो भनेर भने तपाईँ नै अगाडि बढ्न सक्नुहुन्न। त्यस बेलामा तपाईँलाई नै नोक्सान हुन्छ, नेपाललाई नै नोक्सान हुन्छ। त्यो सम्भव छैन। तपाईँले कहिलेसम्म पानी छुन्नुहुन्छ? जब पानी त्यो हाइटभन्दा माथि गएपछि त बगेर जान्छ नि। ट्याङ्की कहिलेकाहीँ तपाईँहरू तलबाट मोटर चलाएर फुल गर्नुहुन्छ, ट्याङ्कीबाट पानी त बाहिर निस्किन्छ नि, हो कि होइन? यो विचार, प्रविधि, ज्ञान भनेको चिज हो
अब यो बाँध फुट्नेवाला छ।
होइन? त्यो भरिसक्यो, अब छचल्किएर बाहिर जान्छ कि त्यो भाँडै फुट्छ नि, अरू के हुन्छ?
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।